ल, आज कुरा गरौँ नेपालको हवाई सञ्जालको, जुन हामीले सोचेभन्दा धेरै ठूलो र चाखलाग्दो छ। आउनुहोस्, यो हवाई यात्रा सुरु गरिहालौँ। एकछिन सोचौँ त, हाम्रो जस्तो पहाडी र हिमाली भूगोल भएको देशमा हवाई यात्रा भनेको विलासिता मात्रै होइन, यो त एउटा आवश्यकता हो। तर प्रश्न उठ्छ, आखिर कतिवटा विमानस्थल होलान् त? र जवाफ हो 34। हो, साँच्चै 34वटा विमानस्थल अहिले सञ्चालनमा छन्। धेरैका लागि यो सङ्ख्या अनुमानभन्दा पक्कै पनि धेरै हो। तर कथा यतिमै सकिँदैन। यो चार्टले हामीलाई पुरै तस्बिर देखाउँछ। हेर्नुहोस् त, सञ्चालनमा रहेका 34वटा त एउटा भाग मात्रै रहेछ। अर्को रमाइलो कुरा के छ भने 18वटा विमानस्थल अहिले चलिरहेका छैनन् अनि भविष्यतिर हेर्ने हो भने केही नयाँ परियोजनाहरू पनि पाइपलाइनमा छन्। त्यसो भए यति धेरै विमानस्थल किन चाहियो त? जवाफ एकदमै सिधा छ। नेपालको भूगोल, जहाँ गाडीको बाटो पुग्न वर्षौं दशकौं लाग्छ, त्यहाँ हवाईजहाज केही मिनेट वा घण्टामै पुग्न सक्छ। अनि हामीले यो सबै जानकारी कहाँबाट लियौं भन्दा नेपाल नागरिक उड्डयन प्राधिकरण अर्थात् क्यानबाट। यसले गर्दा यहाँ प्रस्तुत गरिएका तथ्याङ्कहरू आधिकारिक र भरपर्दा छन्। अब जाउँ नेपालका अन्तर्राष्ट्रिय ढोकाहरूतिर, मतलब ती मुख्य विमानस्थलहरू जसले देशलाई बाँकी विश्वसँग जोड्ने काम गर्छन्। यहाँ हेरौँ है, तीनवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू छन्। काठमाडौँको त्रिभुवन, भैरवाको गौतम बुद्ध अनि पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। यिनीहरूको उद्घाटन मितिले पनि एउटा रमाइलो कथा बताउँछ। यहाँ हेर्नुहोस् त, पहिलो दुई विमानस्थल र तेस्रो विमानस्थलको उद्घाटन मितिबीच कति लामो ग्याप छ। यसले के देखाउँछ भने पोखरामा भएको लगानी हालसालैको एउटा ठूलो र महत्त्वपूर्ण कदम हो, जसले देशको हवाई क्षमतालाई एउटा नयाँ उचाइ दिएको छ। अन्तर्राष्ट्रिय उडानको कुरा त भयो, अब लागौं ती साना तर ज्यादै महत्त्वपूर्ण आन्तरिक विमानस्थलहरूतर्फ, जुन दुर्गम ठाउँका लागि साँच्चीकै जीवनरेखा बनेका छन्। हो, एकदमै। यी विमानस्थलहरू केवल यात्रु ओसार्नका लागि मात्रै होइनन्। कल्पना गर्नुहोस् त, जहाँ बाटोघाटो छैन त्यहाँका मानिसहरूका लागि यी विमानस्थलहरूले नै खाद्यान्न, औषधि र संसारसँगको सम्पर्क जोड्छन्। यसको सबैभन्दा चर्चित उदाहरण त पक्कै पनि लुक्लाको तेन्जिङ हिलारी विमानस्थल हो। सगरमाथाको प्रवेशद्वार अनि विश्वकै सबैभन्दा साहसिक र चुनौतीपूर्ण विमानस्थलहरूमध्ये एक। तर यो काम लुक्लाले मात्रै गरेको छैन नि, यो त एउटा पुरै सञ्जाल हो। जस्तै जोमसोम भयो, जुम्ला, रारा अनि सिमीकोट, यस्ता थुप्रै विमानस्थलहरूले दुर्गम हिमाली र पहाडी भेगमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। कुनै पनि प्रणाली सधैँ एकनास रहँदैन, होइन र? नेपालको हवाई सञ्जाल पनि समयसँगै परिवर्तन हुँदै आएको छ। केही पुराना धावन मार्गहरू बन्द भएका छन् भने केही नयाँ बन्ने क्रममा छन्। एकातिर जब सडक सञ्जाल पुग्यो, बागलुङ र मनाङ जस्ता केही पुराना विमानस्थलहरू अहिले प्रयोगमा छैनन्। अर्कोतिर निजगढ र कालीकोट जस्ता ठूला र महत्वाकांक्षी नयाँ परियोजनाहरूले भविष्यको आवश्यकतालाई सङ्केत गर्छन्। यसको मतलब के हो भने नेपालको यो हवाई सञ्जाल एउटा जड वस्तु होइन। यो त देशको विकास र आवश्यकता अनुसार आफूलाई बदल्दै जाने एउटा जीवन्त प्रणाली हो। ल, अब यो सबैलाई एकै ठाउँमा ल्याएर हेरौँ। आखिर यो पुरै विमानस्थलको जालोको समग्र महत्त्व के हो त? सोझो भाषामा भन्नुपर्दा यसले दुर्गमलाई सुगमसँग जोड्छ। पर्यटन र व्यापारको लागि त यो नभई हुँदैन। कुनै आपद विपद पर्दा चाहिने राहत र उद्धारको लागि पनि यही नै चाहिन्छ। र सबैभन्दा ठूलो कुरा, यसले पुरै देशलाई भावनात्मक र भौतिक रूपमा एक बनाउन मद्दत गर्छ। तर भविष्यमा के होला? नयाँ प्रविधि, वातावरणीय चुनौतीहरू र बढ्दो आर्थिक गतिविधिका बीच विश्वकै छानोमा रहेको हाम्रो देशको आकाशमा उडानको भविष्य कस्तो होला? यो प्रश्नले साँच्चै सोच्न बाध्य बनाउँछ, होइन त?